पक्राउ गर्न राति राति घरमै आएका प्रहरीसँग रवि लामिछानेको भएको थियो यसरी डिस्कस। रविले भनेका थिए, मलाई बरु गोली हान्नुस् तर यसरी अन्याय नगर्नुस्। आफ्ना सहकर्मीसँग रवि लामिछानेले भने, यो सरकारले मलाई गोली हान्न पनि सक्छ, घन्टी हाम्रो ब्रान्ड हो, यसलाई अगाडि बढाउनुस्, देशको विकास गर्ने गरी अगाडि बढ्नुस्। रविलाई कारागार नपठाइ नहुने के अवस्था आइलाग्यो। अफगानिस्तानमा आधा लाख अमेरिकी हतियार बेपत्ता अलकायदाको हातमा जाने, रवि लामिछानेलाई थुनामा पठाउने अदालतको आदेशलाई लिएर रासपाका नेताहरू फौजदारी अभियोग लागेका व्यक्तिको बचाउमा अदालतको विरोध गर्ने। नारायणगढ बुटोल सडक खण्ड दाउन्नेमा आवागमन बन्द गरिने काम गर्नको लागि तेस्रो विश्वयुद्धको त्रास वात्तै बढ्यो। 25 वर्षसम्म खान मिल्ने मासु र जंगलमा बाँच्ने तालिमको माग। पार्टीको पुनः संरचना गर्ने घोषणा लगातै रवि लामिछाने कारागार, यस्तो थियो तयारी। रवि लामिछानेलाई अन्तिम इच्छा सोध्ने प्रहरी को हुन्? रविले के दिएका थिए त जवाब? गोली हान्नुस् भन्दै थापेका थिए छाती। रवि भैरवा लागेपछि चितवनमा फितलो बन्यो जनयात्राको शुभारम्भ कार्यक्रम। रविलाई कालकोठरीमा थुन्न खोज्ने कल्पवृक्षको बिउ बन्छौँ, विराजभक्त श्रेष्ठको आक्रोश। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपप्रति भट्टराईको टिप्पणी, कुनै न्यायाधीशको जय जयकार कसैलाई सत्य शराब किन? चुनावबाट जनमत साबित गरेर चाहे जस्तो व्यवस्था ल्याउन पूर्व राजाले विश्वप्रकाशको चुनौती। रातारात रविको पक्राउ मानव अधिकार र न्याय प्रणालीको उल्लङ्घन हो, सोभिता गौतमको जिक्र। सुरेशको मृत्युमा खुल्न नसकेका तीन रहस्य, साथको क्यामेरा खोइ। एका बिहानै अर्घाखाँचीको माला रानीमा बोलेरो जीप दुर्घटना, दुईजनाको मृत्यु। र रवि लामिछानेलाई अन्तिम इच्छा सोध्ने प्रहरीको हुन आगजनीमा परेर मृत्यु भएका फोटो पत्रकार सुरेश रजकको अन्तिम मेसेज एबी न्युजले गर्यो सार्वजनिक। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सामान्यतया फौजदारी कसुरको अभियुक्तलाई धरोटी वा साधारण तारिखमा छान्ने कि थुनामा पठाउने भन्ने विषयमा भारतको सर्वोच्च अदालतले प्रतिपादन गरेको एउटा सिद्धान्त खुबै चर्चित छ। Bail is rule, jail is expensive, अर्थात् धरौटी जमानत नियम हो, थुना अपवाद हो। प्राय फौजदारी मुद्दामा थुनछेक बहस हुँदा अभियुक्त पक्षका कानुन व्यवसायीले यस सिद्धान्तलाई उदाहरण नगरी छाड्दैनन्। कुनै पनि मुद्दामा तत्काल प्राप्त प्रमाणले अभियुक्त दोषी ठहर हुने सम्भावना कम देखिए सामान्य तारिख वा धरोटीमा छान्ने अभ्यास पनि रहेको छ। त्यस्तै अभियुक्त कतै भागी जाने, प्रमाण नष्ट वा अवाञ्छित चलखेल गरी मुद्दाको प्रक्रिया प्रभाव पार्ने सम्भावना अभियुक्तबाट पीडित पक्ष र असुरक्षित पीडित हुने आधार देखिएको अवस्थामा भने अभियुक्तले थुना बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने गरी आदेश दिएको पाइन्छ। पूर्वपक्षको लागि थुनामा नराखिएको अभियुक्त दोषी ठहर भएमा पनि माथिल्लो अदालतमा पुनरावेदन गर्दा अन्य शर्तको समेत अधीनमा रही बाहिरै बसेर निवेदन दिन सक्ने सम्मको सुविधा कानुनले दिएको छ। तर कानुनले 3 वर्षसम्म भन्दा बढी कैद सजाय हुने मुद्दामा अभियुक्तले पूर्वपक्षको लागि थुनामा पठाएर बाँकी कारबाही अगाडि बढाउनु पर्ने व्यवस्था पनि गरेको छ। यद्यपि यसलाई बाध्यकारी मान्न छाडिएको छ र निर्णयकर्ता न्यायाधीशहरूको सो विवेकमा यहाँनिर धेरै ठाउँ छाडिएको छ। सर्वोच्च अदालतले अभियुक्तलाई थुनामा पठाउनु पर्ने भन्ने मानव बेचबिखन सम्बन्धी एउटा कानुनको दफा त खारेज नै गरिदिएको छ। निर्णयकर्ताको विवेकलाई बन्धक बनाउन नहुने भनेर बताइएको छ। पूर्व गृहमन्त्री एवं राजसभा सभापति रवि लामिछाने मुछिएकै बुटुल सुप्रिम सहकारी ठगी प्रकरणमा अभियुक्त छविलाल बन्जाडे पनि गत माघ 13 गते रूपन्देही जिल्ला अदालतको आदेशमा थुनामै छन्। अदालतले रवि र छविलाई समान हैसियतको अभियुक्त भनेको छ। यस पृष्ठभूमिमा चारवटा जिल्ला अदालतले ठूलो रकम धरोटीमा तोकेर छोडेको भए पनि रविलाई बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्ने छुट दिएका थिए। तर शुक्रबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रविलाई कारागार चलान गर्ने आदेश गरिदियो। यसअघि गत माघ 13 गते रूपन्देही जिल्ला अदालत न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो भने छविलाललाई पूर्वपक्षको लागि थुनामा पठाएको थियो। रविलाई धरोटीमा छान्ने आदेश बदर गर्दै उच्च अदालतमा न्यायाधीश दुई रमेश ढकाल र स्वीकृत पराजुलीको इजलासले थुनामा पठाउन आदेश माग गरेका थिए। उच्च अदालतको यो आदेश लगातै शुक्रबार नै रविलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रविलाई रातारात नियन्त्रणमा लिँदा रविले बरु मलाई गोली ठोक, यति अन्याय नगर भन्दै भावुक बनेका थिए। उनले शुक्रबार काठमाडौँ जिल्ला प्रहरी परिषदको हिरासतमा राखी शनिबार बिहान भैरवा पुर्याइएको छ। उच्च अदालतको यो आदेशले गर्दा धेरै तथ्य र सैद्धान्तिक व्याख्याहरू जिल्ला अदालत आदेशको दोहोरो याको भन्ने केही नयाँ तर्क र व्याख्या उल्लेख गरी रविलाई थुनामा नपठाई नहुने निष्कर्ष प्रस्तुत गरिएको छ।
सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको आदेशलाई लिएर रासपाका नेताहरूले अदालतप्रति अनास्था फैलाउने काम गरेको भन्दै एमाले नेताहरूले काउन्टरमा उत्रिएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीको आदेश उल्ट्याउँदै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई शुक्रबार पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। अदालतको आदेश लगातै लामिछाने पक्राउ परेका थिए। काठमाडौँको हात्तीगौडा स्थित निवासबाट पक्राउ पर्नु अघि लामिछानेले सामाजिक सञ्जालमा सन्देश लेख्दै आफू विरुद्ध अन्याय भएको बताएका थिए। लामिछाने पक्राउपछि रासपाका समर्थक कार्यकर्ताले न्यायाधीशप्रति सामाजिक सञ्जालमा आपत्तिपूर्ण स्ट्याटस लेखेका छन्। शनिबार लामिछानेको निर्वाचन क्षेत्र चितवन भएको चुनावी सभामा पनि रासपाका नेताहरूले अदालतको आदेशबारे आपत्तिपूर्ण बोलेको भन्दै एमाले नेताहरूले न्यायालय बारेमा रासपाको धारणा माग गरेका छन्। रासपाका मित्रहरू कुनै न्यायाधीशको जयजयकार, कुनै न्यायाधीशको सत्तु शराब के हो यो? एमाले सचिव योगेश भट्टराईले शनिबार साँझ फेसबुक पेजमा सन्देश लेखेका छन्। चितवनको सभामा लामिछानेको बचाउमा रासपा कार्यकर्ता बोलेपछि एमाले नेता राजन भट्टराईले पनि लेखेका छन्। आज चितवनमा रासपाका नेताको अभिव्यक्ति न्यायालयको निर्णयको विरोधमा र फौजदारी अभियोग लागेको व्यक्तिको बचाउमा देखियो सवाल अमुक न्यायाधीश वा अदालतको होइन, सिंगो न्याय प्रणालीको उक्त दलको दृष्टिकोण हो, उनले बताएका छन्। सहकारीको रकम बचत दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिको सभापति समेत रहेका एमाले सांसद सूर्य थापाले शुक्रबार आदेश भिडबाट नभई तथ्यको आधारमा भएको टिप्पणी गरेका छन्। उच्च अदालतको न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले जिल्ला अदालतको आदेश उल्ट्याउँदै लामिछानेलाई थुनामा पठाउन आदेश गरेको थियो। लामिछानेको बयानमा दावी गरे जस्तै उनी गोर्खा मिडियाको आर्थिक दायित्वबाट विमुख रहन नमिल्ने अदालतको आदेशमा उल्लेख छ। सूर्य थापा नेतृत्वको संसदीय समितिले पनि सहकारीको रकम गोर्खा मिडियामा लगेर दुरुपयोग गरेको भन्दै लामिछानेलाई कारबाही गर्न सिफारिस गरेको थियो। उच्च अदालतद्वारा भिड निर्देशित आदेश खारेज गर्दै मेसिल तथ्य र प्रमाणको आधारमा रवि लामिछानेलाई पनि पूर्वपक्षको लागि थुनामा पठाउने नयाँ आदेश भएको छ। थापाले शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सहकारी ठगीको अनुसन्धानको सिलसिलामा कार्तिक 2 गते पक्राउ परेका लामिछाने जिल्ला अदालत कास्कीको आदेशले 84 दिनपछि धरोटीमा रिहा भएका थिए। कास्की, रूपन्देही, काठमाडौँ, चितवन जिल्ला अदालतले लामिछानेलाई मोटो धरोटी रकम माग गरेको थियो। अदालतको मुद्दा नटुङ्गिँदै लामिछाने चैत्र 18 देखि पार्टीको काममा फर्किएका थिए, तर त्यसको 5 दिनपछि अर्थात् अदालतले उनलाई थुनामा पठाउने आदेश दियो। अदालतको आदेश लगत्तै शुक्रबार लामिछाने घरबाटै पक्राउ परेका हुन्। लामिछाने पक्राउको विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया आएका छन्। एमालेका नेताहरूले लामिछाने गृहमन्त्री हुँदा ठाडो आदेशमा कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको बारेमा स्मरण गरेका छन्। प्रहरीको पुर्जी काट्ने रीतिथिति बीच रविजी गृहमन्त्री हुँदाको अवस्थामा के थियो भन्ने रासपाका नेताहरूले थाहा नहुने कुरै भएन, तर पनि सुधारको खोजी यस्तै बेलामा हुने त हो नि, एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। धरोटीमा रिहा भएपछि लामिछानेले न्याय नमरेको भनेर दिएको प्रतिक्रिया भिडियो क्लिप पनि सेयर गर्दै एमाले कार्यकर्ता अदालतभन्दा माथिको अदालतको आदेशमा कसरी अन्याय भयो भनेर प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको रूपमा 5 महिनापछि घन्टीघर प्रवेश गरेका रवि लामिछानेले चैत्र 18 गते एक दिन मात्र बैठकको अध्यक्षता गर्न पाए। त्यसको पाँचौं दिन पुनः पक्राउ प्रहरीले गरिहाले। हुन त रविका लागि पक्राउ पर्नु र छुट्नु सामान्य भइसकेको छ। 5 वर्ष अगाडि सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या कारण पक्राउ परेका उनले त्यही कारण जनसहानुभूति पाएर राजनीतिमा आए। 5 महिना अघि पनि झन्डै 3 महिना हिरासत बिताएकै हुन्। अहिले अदालतको आदेशमा उनलाई कारागार चलान गरिँदैछ। यतिखेर अदालतको आदेशमा पक्राउ परे पनि केही राजनीतिक सन्दर्भ पनि निकै अनौठो तवरले मिल्न गएका छन्। केही दिन अघि मात्र पार्टी सभापतिको जिम्मेवारीबाट फर्किएका उनले एकाएक पार्टी संरचनामा व्यापक हेरफेर गर्ने घोषणा गरेका थिए। चैत्र 18 गतेदेखि सभापतिमा फर्किएकै दिन उनले यो नयाँ प्रस्ताव अगाडि सारेका थिए। हुन त अहिले पनि सबैभन्दा छरितो पार्टी संरचना भएको राजसपा नै होला। तत्काल पुनर्संरचना गर्नुपर्ने खालको देखिँदैन, किनभने विधान अनुसार केन्द्रीय समिति 121 सदस्य हुनुपर्ने भए पनि अहिले जम्मा 65 जना मात्रै छन्। यो केन्द्रीय समिति अन्य दलहरूको तुलनामा सानो मात्र होइन, रविले आफ्नो वफादार व्यक्तिहरू भेला पारेर बनाएका हुन्। अझ रासपा नै गठन भएको 3 वर्ष पनि पुगेको छैन। यसबीच एउटा पनि महाधिवेशन भएको छैन। उनले नेतृत्वलाई कसैले चुनौती दिएका छैनन्। नेताहरूबीच चर्को विवाद र उनको विरुद्ध गुटबन्दी पनि देखिएको छैन। तर पनि सभापति लामिछानेले केन्द्रीय समिति बैठकमा अहिलेको पार्टी संरचना अझै सबल र सशक्त हुन आवश्यकता रहेको बताउँदै अब पार्टीको संरचनामा काम गर्न आवश्यकता छ, यसमा व्यापक पुनः संरचना गर्छु भनेपछि तरङ्ग नै सिर्जना गरेको थियो। राजावादी प्रदर्शनकारीले चैत्र 15 गते तिनकुने उत्पात मचाए जनधनको क्षति पुर्याएपछि दलहरू गणतन्त्रको रक्षार्थ उभिरहेको रासपाबारे यसबारे कुनै निर्णय गरेन। तर रविले राजावादी र गणतन्त्र भनेर कित्ताकाट नगर्ने रणनीति लिए। उनले रासपालाई ग्रे एरियामै राखेर पर्खिने र हेर्ने नीतिमा उभ्याए। अनि राजावादीले हालका सत्ताधारी दलको विरुद्धमा जनता सडकमा उतार्न थालेपछि रवि आफ्नो भागमा खुसी नै हो कि भन्ने झैँ गरी चर्को स्वरमा बोल्न थाले। चितवनबाट जनयात्रा भन्दै सभाको आयोजना गरे। उनले रिभोल्युसनको उद्घोष गरी जनतामा असन्तुष्टि भड्किएको बेला आफू सडकमा नआए त्यो जनमत अर्कैले कब्जा गर्न सक्ने भएका कारणले रविले पार्टी नेतृत्व आफ्नो हातमा लिन मौनता तोडेर सडकमा उत्रिने नीति लिएका हुन्। उनले गणतन्त्र वा राजतन्त्र केही नभन्ने तर हालका नेताहरूलाई गाली गर्ने एक मात्र रणनीति अख्तियार गरेका थिए। ठिकै त्यही बेला बुटवल उच्च अदालतले उनलाई थुनामा पठाउने आदेश गरिदियो। यो आदेश अहिलेसम्म रविको हकमा गरिएका अदालतका कुनै पनि आदेशभन्दा कठोर छ। यसले उनको राजनीतिक भविष्यमाथि नै प्रश्न चिन्ह लगाइसकेको छ। उनको निजी राजनीतिक जीवन मात्र होइन, अब राजसभाको भविष्य नै अनिश्चित बन्न पुगेको छ। रविले यसअघि आफू पक्राउ पर्दा देशभरिबाट जनता आफ्नो पक्षमा उर्लिने अपेक्षा गरेका थिए। चुनावमा भोट हाल्ने जति सबै आफ्नो पक्षमा दिनदिनै सडकमा आउने र त्यसको व्यवस्थापन पार्टीले गर्ने उनको सोच थियो। तर राजसभाको प्रदेशमा जनता त उर्लिएनन् नै। कार्यकर्ताहरू पनि केही दिन पोखरा र केही दिन काठमाडौँ विरोधमा उत्रिए अनि घर फर्किए। आफूहरू परेको बेला सडकमा नआउने पार्टी के काम? हिरासत बसाइको अवधिभर उनले यही सोचिरहे। त्यसपछि रवि पार्टी पुनर्संरचना गर्ने मुडमा पुगेका थिए। भयो ठिक उल्टो, अब त उनको हिरासत होइन कारागारवास हुने भयो। पार्टी उनले नचाहेकै व्यक्तिको हातमा जाने जिकिर गरिएको छ। त्यस्तै आज बिहान मालारानी गाउँपालिका 4 अर्घाखाँची खनामा लु 2 6 2990 नम्बरको जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा मालारानी गाउँपालिका 4 का 22 वर्षका चालक दिलीप खनाल र त्यही ठाउँका 21 वर्षका बालकृष्ण रिजाल रहेका छन्। उनीहरूको अर्घाखाँची अस्पतालमा उपचारको क्रममा आज बिहान मृत्यु भएको जनाइएको छ। त्यहीँकै 17 वर्षका पोखरेल र भुवन पोखरेललाई थप उपचारका लागि बुटोल रिफर गरिएको छ। घटना शनिबार दिउँसो भएको प्रहरीको निरीक्षक विष्णुप्रसाद पौडेलले जानकारी दिएका छन्। त्यस्तै नारायणगढ बुटोल सडक खण्ड अन्तर्गतको दाउन्ने क्षेत्रमा सडक विस्तारका लागि सवारी आवागमन बन्द गरिने भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व र पश्चिमका सरकारवालाको शनिबार दाउन्नेमा बसेको बैठकले उक्त निर्णय गरेको छ। दाउन्ने क्षेत्रमा यही चैत्र 27 गतेदेखि चैत्र 31 गतेसम्म बिहान 11 देखि दिउँसो 3 बजेसम्म तथा 2082 वैशाख 1 गतेदेखि वैशाख 15 गतेसम्म राति 11 बजेदेखि बिहान 5 बजेसम्म अति आवश्यक बाहेकका सवारी सञ्चालनमा रोक लगाएर सडक विस्तारको काम गर्ने निर्णय गरिएको विनय त्रिवेणी गाउँपालिकाको अध्यक्ष घनश्याम गिरीले बताए। दाउन्ने खण्डमा आवश्यक मर्मत सम्भार गरी यातायातलाई सहज ढङ्गले सञ्चालन गर्न र सो खण्डमा भित्तातर्फ कटिङ गर्न बाँकी रहेको कामलाई वर्षा अगावै सम्पन्न गर्न दैनिक केही घण्टा आवागमन बन्द गरेर काम गर्ने निर्णय भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व र पश्चिमका जिल्ला संयोजन प्रमुख, जिल्ला अधिकारी, बर्दघाट नगरपालिका प्रमुख, विनय त्रिवेणी गाउँपालिका प्रमुख, दुवै योजनाका योजना प्रमुख, योजनाको परामर्शदाता, निर्माण व्यवसायी एवं सुरक्षा निकायको प्रमुख समेतको संयुक्त बैठकले दाउन्ने सडक दैनिक केही घण्टा बन्द गरेर भए पनि निर्माणमा तीव्रता दिने निर्णय गरेको जनाइएको छ। बुटोल नारायणगढ सडक खण्डको अन्य क्षेत्रमा धमाधम कालो पत्रे गरिए पनि दाउन्ने क्षेत्रमा भने उबड खबड सडक साँगुरो घुम्ती निर्माणका लागि बनाएका अस्थायी डाइभर्सन र धुलामी बाटोले यात्रुहरूलाई कष्टकर बनाएको सडक विस्तारको क्रममा भत्किएका संरचना समयमै पुनर्निर्माण नहुँदा यात्रु दिनहुँ कष्ट भोग्न बाध्य भएका छन्। अहिले दाउन्ने सडकमा पहाड काट्ने, पर्खा लगाउने कलभर्ट निर्माणको काम भइरहेको पूर्वी सडक खण्ड सूचना अधिकारी इन्जिनियर शिव खनालले जानकारी दिएका छन्।